निर्वाचनको पल पलको अपडेट। निर्वाचनमा नजर।
नेपाली रेडियो नेटवर्क मार्फत देशैभर, युट्युब र फेसबुकमा नेपाली नेटवर्क मार्फत संसारभर।
निर्वाचनमा नजर।
निर्वाचनमा नजरका साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फ प्राप्त गरेको मतका आधारमा दलहरूले पाउने सीट संख्याको टुङ्गो लगाएको छ। देशभरिबाट समानुपातिक प्रणालीतर्फको दलहरूले पाएको कुल सदर मत मध्ये 3% मत कटाएका 6वटा राजनैतिक दललाई 110 सीट भाग लगाइएको आयोगका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। पछिल्लो विवरण अनुसार कुल 51,83,000 भन्दा बढी मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी 57 सीट जितेको छ। दोस्रो धेरै 17,59,000 मत पाएको नेपाली कंग्रेसले 20 सीट जितेको छ। समानुपातिक प्रणालीतर्फ तेस्रो धेरै 14,55,000 मत पाएको नेकपा एमाले 16 सीट पाएको छ। साथै नेपाली कम्युनिस्ट पार्टीले समानुपातिक प्रणालीमा 9 सीट पाएको छ। पहिलो पटक भाग लिएको प्रतिनिधि सभा निर्वाचनमा 3,85,000 मत पाएको श्रम संस्कृति पार्टीले 4 सीट पाएको छ। कुल 3,30,000 मत पाएर 3% को थ्रेसहोल्ड कटाउने अन्तिम दल बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 4 सीट पाएको छ। यसअघिका निर्वाचनमा उल्लेख्य सांसद रहेको र थप दलहरू एकीकृत भएर बनेको जनता समाजवादी पार्टी नेपाल यो पटक प्रतिनिधि सभामा उपस्थिति जनाउन विफल भएको छ। प्रत्यक्ष प्रणालीतर्फ कुनै सीट नजितेको यो दलले समानुपातिक प्रणालीतर्फ पनि थ्रेसहोल्ड कटाउन सकेन। निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फ बाँडफाँड भएका सीट मध्येबाट बन्द सूचीमा भएका निर्वाचित हुने उम्मेद्वारहरूको नामावली पठाउन दलहरूलाई 3 दिनको समय दिने निर्णय गरेको छ। निर्वाचन आयोगले चैत 5 गतेसम्म समानुपातिक प्रणालीतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र दिएर अन्तिम परिणाम राष्ट्रपतिलाई बुझाउने योजना बनाएको बताएको छ। सर्वोच्च अदालतले धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी साहलाई कालो सूचीबाट हटाउन नेपाल राष्ट्र बैंकलाई आदेश दिएपछि त्यहाँको चुनावी नतिजाका विषयमा अन्यल उत्पन्न भएको छ। उहाँ कालो सूचीमा रहेको पाइएपछि निर्वाचन आयोगले उम्मेदवारी रद्द गर्ने निर्णय गरेको थियो। उम्मेदवारी खारेजीका बावजुद धनुषा 1मा साहलाई सबैभन्दा बढी मत पर्यो, तर आयोगले नियमानुसार उहाँको चुनाव चिन्ह घण्टीमा आएको भोटलाई बदर मानेर दोस्रो स्थानमा रहेका नेकपाका उम्मेद्वार मातृका यादवलाई विजयी प्रमाणपत्र दिएको छ। तर आजको आदेशपछि यादवको प्रमाणपत्र खोसिन सक्ने अवस्था देखिएको छ। साहले आफूलाई कालो सूचीबाट हटाउन माग गर्दै राष्ट्र बैंक विरुद्ध रिट हाल्नु भएको थियो। आज उक्त रिट विरुद्ध आदेश आएको हो। निर्वाचन आयोगले यादवले गरेको निर्णय विरुद्धमा उहाँले हालेको अर्को रिटको पेशी भोलिलाई तोकिएको छ। सर्वोच्चले भोलि आयोगलाई छलफलका लागि बोलाएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले धनुषा 1को विषयमा भोलि टुङ्गो लाग्ने बताउनु भएको छ। आज भएको अन्तरिम आदेश बमोजिम नै भोलि पनि आदेश आएको खण्डमा यादवले पाएको प्रमाणपत्र रद्द हुन सक्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार र राजनैतिक दलले निर्वाचन प्रचार प्रसारमा भएको आमदानी तथा खर्चको विवरण सार्वजनिक गर्नुपर्ने कानूनी व्यवस्था रहेको भन्दै निर्वाचन आयोगले सम्बन्धित सबैलाई निर्धारित समयभित्र विवरण पेश गर्न आग्रह गरेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वारले र समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलले प्रचार प्रसारमा गरेको खर्चको विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 अनुसार पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फका उम्मेद्वारले आफ्नो निर्वाचन प्रचार प्रसारमा भएको आमदानी र खर्चको विवरण सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनैतिक दलहरूले उक्त विवरण निर्वाचन आयोग समक्ष तोकिएको ढाँचामा पेश गर्नुपर्ने प्रावधान छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 2 अनुसार उक्त विवरण निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र पेश गरी आयोगले तोके बमोजिम सार्वजनिक गर्नुपर्ने व्यवस्था रहेको छ। यसै सन्दर्भमा आयोगले राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा भएको आमदानी तथा खर्चको विवरण सार्वजनिक गर्न र सार्वजनिक गरेको प्रमाण, फोटो, स्क्रिनसट वा अन्य भरपर्दो प्रमाण सहित 15 दिनभित्र सम्बन्धित निकायमा जानकारी गराउन अनुरोध गरेको छ। आयोगका अनुसार राजनैतिक दलहरूले निर्वाचन आयोग र उम्मेद्वारहरूले आफ्नो जिल्ला अन्तर्गतको प्रदेश वा जिल्ला निर्वाचन कार्यालयमा विवरण तथा सार्वजनिक गरेको जानकारी बुझाउनु पर्नेछ। आयोगले तोके बमोजिम राजनैतिक दलले निर्वाचन आयोग र उम्मेद्वारले आफ्नो जिल्लामा रहेको प्रदेश जिल्ला निर्वाचन कार्यालयमा बुझाउनु पर्ने विज्ञप्तिमा भनिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि भर्ना गरिएका निर्वाचन प्रहरीलाई विदाई गरिएको छ। फागुन 21मा सम्पन्न निर्वाचनको मतगणना पनि सार्वजनिक भइसकेको अवस्थामा निर्वाचन प्रहरीलाई आज विदाई गरिएको हो। उनीहरूलाई धन्यवाद पत्र सहित विदाई गरिएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्र प्रहरीले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। सशस्त्र प्रहरी बलले पनि आज निर्वाचन प्रहरीलाई विदाई गरेको छ। निर्वाचन प्रहरीलाई 40 दिन निर्वाचन सुरक्षामा खटिए बापत सरकारले 34,776 रूपियाँ तलब प्रदान गरेको छ। त्यसबाहेक उनीहरूले राशन र आउजाउ खर्च र पोसाक बापत छुट्टै रकम पाएका छन्। र प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा खटिएका 13 जना निर्वाचन प्रहरीले ज्यान गुमाएका छन्। 10 जिल्लाका 13 निर्वाचन प्रहरीले कर्तव्य पालनाका क्रममा ज्यान गुमाएका हुन्। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेका अनुसार निर्वाचन प्रहरीको नियुक्ति लिइसकेपछि काममा खटिएकै अवस्थामा उनीहरूको ज्यान गएको हो। जिम्मेवारी निर्वाहका क्रममा निर्वाचन प्रहरीको मृत्यु भएमा प्रहरी जवानको मृत्यु हुँदा नजिकका हकवालालाई दिने सुविधा सरह नै उसका परिवारलाई सुविधा दिने व्यवस्था छ। प्रहरी प्रवक्ता काफ्लेले निर्वाचन सुरक्षा जस्तो गहन जिम्मेवारी निर्वाह गर्ने क्रममा भएको निर्वाचन प्रहरीको मृत्यु देशकै लागि अपूरणीय क्षति रहेको बताउनु भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।